9 महिनादेखि बन्द मलेसियाको रोजगारी अझै खुलेको छैन। धेरै नेपाली दाजुभाइहरूले मलेसियाको भिसा लगाइसकेर पनि जान नपाउँदा अहिले सरकारको मुख ताकिरहेका छन्। आखिर किन खुल्दैन त मलेसियाको रोजगारी? यो विषय धेरैको चासोको विषय र धेरैले जान्न चाहेको विषय हुन सक्छ। तसर्थ यो विषयमा आज केही महत्त्वपूर्ण जानकारी तपाईले हामी प्रस्तुत गर्दैछौँ। तसर्थ यो भिडियोलाई एउटा लाइक गरिकन अन्तसम्म हेर्न नबिर्सिनुहोला। समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। 9 महिनादेखि बन्द मलेशिया रोजगार किन खुल्दैन? 9 महिनादेखि बन्द रहेको मलेशिया रोजगार अझै खुल्न सकेको छैन। भेन्डर परिवर्तन गर्ने विषयमा नेपाल मलेशिया बीच सहमति हुन नसक्दा मलेशिया रोजगार अनिश्चिततर्फ धकेलिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मलेशिया रोजगारीका नाममा ठगी गर्ने बायोमेट्रिक, BLN, माइग्राम, ISC, OSC जस्ता संस्थालाई कारवाही गरेपछि जेठदेखि मलेशिया रोजगार बन्द भएको थियो। कार्तिक 12 गते मलेसियासँग ऐतिहासिक श्रम सम्झौता भए पनि प्रक्रिया सम्बन्धमा अस्पष्टता कायमै रहेका कारण रोजगारी खुल्न नसकेको हो। सरकारले मलेसियासँग स्वास्थ्य परीक्षणको मापदण्ड मागिरहेको छ, तर लामो समय बितिसक्दा पनि मलेसियाले अझै पठाएको छैन। नयाँ मापदण्डका आधारमा नयाँ प्रक्रियाबाट कामदार मलेसिया जाने सचिव दाहालले बताए। संरचना भत्काउन नमानिरहेको मलेसियाले कलिङ भिसा प्राप्त गरेका व्यक्तिलाई पुरानै प्रक्रिया अनुसार श्रम स्वीकृति दिन पटक पटक पत्राचार गरे पनि मन्त्रालयले श्रम स्वीकृति दिएको छैन। मन्त्री विष्टका निकट मानिने सांसद एलपी सावा लिम्बूले स्वास्थ्य परीक्षणका लागि मलेसियाले मापदण्ड पठाउन राजी भएको दावी गरे। उनले 2 हप्ता अघि मलेसियाका मानव संसाधन मन्त्री कुला सेगारानलाई भेटेका थिए। मलेसिया सम्बन्धी जानकार स्रोतका अनुसार नयाँ राजदूतले घना रूपमा छलफल नगरी मलेसिया खुल्ने निश्चित छैन। मन्त्रीकै हटकका कारण बन्द रहेको मलेशिया रोजगार अझै कसिएको छ। उनले भने, जुन कारणले मलेसिया रोकिएको थियो त्यसको गाँठो फुकेन। मलेसिया राजदूतका लागि नियुक्त उदयराज पाण्डे मलेसिया जाने तयारीमा छन्। उनी नपुग्दासम्म गाँठो फुक्ने संकेत देखिएको छैन। कर्मचारीहरूले गाँठो फुकाउन ध्यान दिएनन्। स्रोतले भन्यो, नयाँ राजदूतले कूटनीतिक तरिकाले वार्ता गरेर गाँठो फुकाउनु पर्नेछ। वैदेशिक रोजगारीका लागि मुख्य गन्तव्य मानिएको मलेशिया रोजगार लामो समयदेखि बन्द हुँदा अर्थतन्त्रमा समेत समस्या आउन थालेको छ। मलेशिया रोजगारी बन्द हुनु अघि दैनिक 10,000 भन्दा बढी युवा मलेसिया पुग्ने गर्थे। तर 9 महिनासम्म रोजगारी बन्द हुँदा 90,000 भन्दा बढी युवा रोजगारीमा जान पाएका छैनन्। समझदारी कार्यान्वयनमा आउन थाले कामदार निशुल्क मलेसिया जान पाउनेछन्, तर कुन मोडालिटीमा पठाउने भन्ने कुरा निरूपण हुन सकेको छैन। उनीहरूले अब लेभी समेत तिर्नुपर्ने छैन। भिसा लगायतका सम्पूर्ण प्रक्रियाको खर्च उतैबाट तिरिनेछ। करार अवधि 2 वर्षको हुनेछ। मलेसियाको कानुन अनुसार दुर्घटना र स्वास्थ्य बिमा दिइनेछ। आफन्त बिरामी भएमा 15 दिन तलबी बिदा पाउनेछन्। बिदामा आउँदा दोहोरो टिकट दिइनेछ। कामदारले आफैसँग राहदानी राख्न र सन्तोषजनक नलागेमा कम्पनी बदल्न पाउने व्यवस्था छ। तर सम्झौता भएको 4 महिना बितिसक्दा पनि मलेसिया खुलाउने तर्फ कसैको चासो गएको छैन। त आदरणीय दर्शकवृन्द, मलेसियाको रोजगारीलाई लिएर तपाईको प्रतिक्रिया के रहन्छ त्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै हाम्रो यो प्रस्तुति तपाईलाई के कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया लेख्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै बेल आइकन दबाउन आग्रह गर्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।